नमस्कार, यो न्युज 24 टेलिभिजन न्युज 8मा स्वागत छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहित जीबी राई लगायत विरुद्धको सहकारी ठगी मुद्दामा प्रहरीले सरकारी वकिलको कार्यालयमा राय पेश गरेको छ। प्रहरीले अनुसन्धान सकेर सरकारी वकिलको कार्यालयमा 1 अर्ब 51 करोड 40 लाख 19 हजार 194 रुपैयाँ बिगो असुल गर्नुपर्ने राय सहितको प्रतिवेदन पेश गरेको हो। सहकारी ठगीबाट बिचल्लीमा परेका सर्वसाधारण बचतकर्ताहरूले न्याय पाउलान्? प्रहरी अनुसन्धानले न्यायको बाटो खोल्न सक्ला? न्यायालयले निष्पक्षतापूर्वक पीडितको बचत फिर्ता गराउने सवालमा कार्य सम्पादन गर्ला? प्रश्नहरू अब न्यायालयतर्फ केन्द्रित भएका छन् भने प्रहरीको अनुसन्धान क्षमतामाथि समेत चासोका साथ हेर्न थालिएको छ। नेपाल प्रहरीले गरेको अनुसन्धान र अभियोजनका लागि दिएको राय न्यायालयसम्म पुग्दा कस्तो नतिजामा परिणत होला, यो स्वाभाविक चासोमा छ। यता रासपा सहित प्रतिपक्षी दलहरूले भन्दै आएको राजनीतिक प्रतिशोधको प्रश्न पनि अब न्यायालयमा पुगेपछि लगभग सकिएको छ। सरकारी वकिलको कार्यालयले अदालतमा मुद्दा लैजाँदा कसरी लैजान्छ र अदालतले थुन्चेक बहसपछि कस्तो फैसला गर्छ भन्ने विषय अब सरकारबाट न्यायालयमा जानेछ। तर सरकारी वकिलको कार्यालयले के गर्छ भन्ने विषय भने बाँकी नै छ। न्यायिक प्रक्रियामा गएको विषयलाई अब सबै दल, नेता र जनताले धैर्यतापूर्वक स्थिति निहाल्नुपर्नेछ। निर्दोष नफस्ने र दोषी नउम्किने गरी न्यायालयले फैसला गर्ने गरी काम गरोस्। तर सहकारी ठगी आरोप लागेका 51 मध्ये 37 जना फरार नै रहेकोले राज्यको अनुसन्धान प्रणालीमा शङ्का गर्ने ठाउँ भने छ। आधा बढी प्रतिवादी पक्राउ नपर्नु र उनीहरूको स्थिति थाहा नहुनुले पनि न्यायिक प्रक्रियामा समस्या सिर्जना हुन सक्छ। तर न्यायालयले उच्चतम विवेकको प्रयोग गर्दै न्याय सम्पादन गरोस्, पीडितलाई न्याय दिलाउने र सर्वसाधारणको बचत फिर्ता हुने वातावरण सिर्जना गरोस्।
अब न्युज 8का हेडलाइन्स। प्रधानमन्त्री ओली नेतृत्वको सरकार ढल्ने सम्भावनादेखि मन्त्री फेरबदलको चर्चा चुलियो। मन्त्री फेरबदलको हल्लाले अर्थतन्त्रदेखि विभिन्न क्षेत्रमा तरङ्ग, देउबा पनि मन्त्री फेर्ने विषयमा लचर।
प्रतिक्रिया दिन योग्य समाचार होइन, किनभने यसमा सच्चाइको एउटा सानो अंश मात्रै पनि छैन।
व्यवसायी मिनबहादुर गुरुङले दिएको जग्गामा एमाले कार्यालय भवन बनाउने बाटो खुल्यो। दान लिएको जग्गा विवाद सम्बन्धी रिट सर्वोच्चद्वारा खारेज। सर्वोच्चको विभिन्न फैसलामा नागरिकको आलोचना।
यसलाई अझ प्रभावकारी र समृद्ध रूपमा यसमा लैजाने हामीले अठोट र सङ्कल्प गरेका छौँ।
महिलामाथिको हिंसाको स्वरूप नै फेरिँदै प्रविधिको विकाससँगै अनलाइन मार्फत हिंसा बढेको गुनासो व्याप्त। महिला सधैँ अस्वीकृत र बहिष्कृत हुने गरेको जिकिर।
मानसिक रूपमा पनि होइन त्यसले असर गर्ने, मेन्टल हेल्थमै असर गर्ने खालको देखिएको इक्जाम्पलहरू छ।
सौराहामा 18औं संस्करणको हात्ती तथा पर्यटन महोत्सव पुस 11 गतेदेखि सुरु हुने। चितवनलाई जैविक विविधता तथा वन्यजन्तुको पर्यटकीय राजधानी घोषणा गर्ने तयारी। र एनपीएलमा हारका बावजुद कर्णाली प्लेअफमा सुदूरपश्चिम र जनकपुरले क्वालिफायर खेल्दा चितवन र कर्णाली एलिमिनेटरमा भिड्ने। एक दिवसीय अन्डर 19 सिरिजको पहिलो खेलमा नेपालले हङकङलाई हरायो। हामी निरन्तर न्युजमा छौँ। सरकारको स्थायित्वमाथि नै प्रश्न उठिरहेका समय फेरि मन्त्री फेरबदलको हल्ला चल्न थालेको छ। सरकार नै के हुन्छ भन्ने संशय चलिरहेको छ। त्यसैमाथि मन्त्री फेरबदलको चर्चाले अर्थतन्त्रदेखि विभिन्न क्षेत्रमा तरङ्ग पैदा गरिदिएको छ। एक रिपोर्ट।
केपी ओली नेतृत्वको सरकारको स्थायित्वमाथिका प्रश्न दिन प्रतिदिन जब्बर बनिरहेका छन्। ओली नेतृत्वको सरकार लामो समय नजाने जिकिर चलिरहेको बेला सरकारका अधिकारीहरूले प्रष्टीकरण भनी दिइरहेका छन्। दुई दलका नेताहरूले राजनीतिक स्थायित्व र विकास निर्माणलाई जोड दिन कंग्रेस एमाले गठबन्धन गरिएको दावी गरिरहेका छन्।
यो सबै राजनीतिक अस्थिरताको कारण हो। यो राजनीतिक अस्थिरता कसरी अन्त्य गर्ने भन्ने ठाउँमा चाहिँ हामी छौँ अहिले, त्यो ठाउँमा उभिएका छौँ र त्यो काम गरेर। त्यस कारणले सबभन्दा महत्त्वपूर्ण विषय चाहिँ यो सबै पुँजीगत खर्च चाहिँ भएर चाहिँ के अरे सुशासन कायम हुन्छ कि सुशासन कायम भएर पुँजीगत खर्च हुन्छ, राजस्व बढेर सुशासन कायम हुन्छ कि सुशासन काम भएर राजस्व बढ्छ।
सरकारको अस्थिरताका कारणले त्यसको प्रभाव सबै क्षेत्रमा पर्न थाल्यो।
विकासको क्षेत्रमा पुँजीगत खर्च घटेर गयो, आर्थिक क्षेत्रमा आर्थिक गतिविधिमा शिथिलता आयो, सुशासनको क्षेत्रमा मुलुकमा ठिक ढङ्गले सुशासन दिन सकिएन, मुलुकमा विधिको शासनलाई ठिक ढङ्गले अगाडि बढाउने कुरामा केही समस्याहरू देखा परे। यसले राजनीतिक सरकारको अस्थिरताका कारणले उत्पन्न समस्याले मुलुकमा एउटा निराशाको अभिव्यक्ति देखा पर्यो।
नेताहरूले यस्तो दावी गर्दै गर्दा कतिपयले भने सरकार नै लामो समय नजाने दावी गरिरहेका छन्। अझ रोचक कुरा त भारतीय खुफिया एजेन्सी रका पूर्व एजेन्टको अन्तर्वार्ता समेत यति बेला सनसनी बनिरहेको छ। ओली नेतृत्वको सरकार एक महिनाभित्रै ढल्ने दावी गरेका रका पूर्व एजेन्टको दावीलाई नेपालका सञ्चार माध्यमदेखि राजनीतिक जगतले समेत प्राथमिकता दिएको बेला सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्री केपी ओलीले भने केही समय पहिला नै कार्य सम्पादनमा उच्चतम मेहनत गर्न निर्देशन दिएका थिए।
काम हुन नसकेका, अपेक्षित परिणाम प्राप्त गर्न नसकेका कुराप्रति मन्त्रीज्यू सचिवज्यूहरूले कुरा राख्नुभयो र सम्मानन्दीज्यूले परिणाम आउने गरी काम गर्ने, कहाँ कमजोरी रहे, कहाँ त्रुटि रहे, त्यसमा आगामी दिनमा ती कमजोरी नहुने गरी अगाडि बढ्न निर्देश गर्नु।
ओलीले चीन भ्रमण अघि नै मन्त्री हेरफेरको तयारी गरे पनि कंग्रेसले अड्को थाप्दा समस्या सृजना भएको बताइन्छ भने कंग्रेसका धेरै जस्तो मन्त्रीहरूलाई ओलीले हटाउने मानसिकता बनाएर शेरबहादुर देउवासँग निरन्तर छलफल गरेको बताइन्छ। यद्यपि कंग्रेसले आधा आधा कार्यकालको सहमति भएकाले मन्त्री फेर्ने विषयलाई गम्भीर ढंगले नलिएको समेत बताइन्छ, तर पछिल्लो समय देउवा पनि मन्त्री फेर्ने विषयमा लचक बन्न थालेको बताइन्छ। एमाले भित्रै रणाको प्रधानमन्त्री केपी ओली र अर्थमन्त्री विष्णु पौडेल बीच विवाद चलेको दावी गरिन्छ। ओली र पौडेल बीचको विवाद पार्टीको आन्तरिक राजनीतिमा महासचिव शङ्कर पोखरेलले हस्तक्षेपकारी भूमिका निर्वाह गर्नुलाई लिएको छ, तर पौडेलले भने यो विषयलाई हल्लाको संज्ञा दिएका छन्।
यो कुनै प्रतिक्रिया दिनका लागि योग्य समाचारहरू होइनन्। पहिलो म यो भन्न चाहन्छु, जहाँ मैले पनि एकाध ठाउँमा देखिरहेको छु, यो प्रतिक्रिया दिन योग्य समाचार होइनन्, किनभने यसमा सच्चाइको एउटा सानो अंश मात्रै पनि छैन, पहिलो कुरा। दोस्रो कुरो म के भन्छु भने त्यस्तो धन्दामा रमाउने साथीहरूलाई मेरो आग्रह छ, मनको लड्डु घिउसँग खानु। हाम्रा पुर्खाहरूले बडो राम्रो उखान बनाउनु भएको छ, मनको लड्डु घिउसँग खानुहोस्। योभन्दा मैले थप भन्नुपर्ने म केही देख्दिनँ।
पौडेलले यस्तो जिकिर गरेको केही समयपछि प्रधानमन्त्री ओलीले एमालेको आन्तरिक बैठकमा बोल्दै महासचिव शङ्कर पोखरेल र विष्णु पौडेल दुवै आफ्ना लागि बराबर रहेको भन्दै नेताहरूलाई गुटबन्दी नगर्न चेतावनी नै दिएका छन्। ओलीले चिनिया कम्युनिस्ट पार्टीमा सबै नेतृत्वको वरिपरि गोलबन्द भएको उदाहरण दिँदै आफ्ना विरुद्ध नलाग्न चेतावनीको शैलीमा नेता कार्यकर्तालाई थम्क्याएका समेत छन्।
महाशक्तिको रूपमा चीन आर्थिक हिसाबले उतारेको छ। विज्ञान र प्रविधिको प्रयोग र विकासको सन्दर्भमा आफ्ना प्रयासमा प्रतिस्पर्धी ढङ्गले अगाडि बढेको छ र श्रेष्ठता हासिल गर्दै अगाडि बढेको छ। राजनीतिक स्थिरता, स्थायित्व अत्यन्तै सुन्दर ढङ्गले त्यत्रो जनसङ्ख्या राजनीतिक स्थिरता र स्थायित्व एवं दमनबाट होइन।
ओलीले यस्तो बताउँदै गर्दा एमालेको बैठकमा उनले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई नउचाल्न समेत चेतावनी दिएको बताइन्छ। भण्डारीलाई राजनीतिमा ल्याउन चाहे सल्लाह र छलफल गर्न सकिने भन्दै ओलीले दायाँ बायाँ नगर्न भनेका हुन्। उसो त भण्डारी सरकारी सेवा सुविधा नलिई आफ्नै घरमा बसिरहेकी छन् भने उनले सक्रिय राजनीतिमा आउन छलफल गरिरहेको बताइन्छ। यसमा एमालेका शीर्ष नेताहरू उनलाई राजनीतिमा आउन लबिङ गरिरहेका छन्। यही बुझेका ओलीले नेताहरूलाई तलमाथि नगर्न चेतावनी दिएको बताइन्छ। अर्थतन्त्रमा सङ्कट। मन्त्री फेरबदल र सरकार नै ढल्ने हल्लाका कारण शेयर बजारको ओह्रालो यात्रा सुरु भएको छ। शेयर बजारमा गिरावट आउने क्रम रोकिएको छैन भने अर्थमन्त्री विष्णु पौडेललाई समेत ओलीले हटाउन खोजेको हल्लादेखि सरकार नै ढल्ने भन्ने किसिमका हल्ला चल्दा लगानीकर्ताहरू फेरि ब्याक भइरहेका छन्। यस्तो कारण शेयर बजार ओह्रालो यात्रामा छ भने सरकारको अस्थिरताको शङ्कामा राजस्व सङ्कलनदेखि अन्य विषयमा समेत सङ्कटहरू आउन थालेका छन्। तर मन्त्री हेरफेरको चर्चा र फेरबदलको विषय भने देउवा र ओलीले अन्तिम गृहकार्यको तयारी गरे पनि टुङ्गो लागिसकेको विषय भने नभएको बताइन्छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
नेपालमा अनलाइन हिंसाका घटनाहरू बढ्दो क्रममा छन्। सन् 2023मा गरिएको एक सर्वेक्षण अनुसार 86% महिलाहरूले कुनै न कुनै प्रकारको अनलाइन हिंसा भोगेको बताएका छन्। विशेष गरी सीमान्तकृत समुदाय, यौनिक तथा लैङ्गिक अल्पसंख्यक महिलाहरू यसबाट बढी प्रभावित हुने गरेको पाइएको छ। अझ त्यसमा पनि महिला राजनीतिज्ञहरू बढी निशानामा पर्ने गरेका छन्। अपमानजनक तथा घृणास्पद अभिव्यक्ति सहित भौतिक धम्की र यौनजन्य आक्षेप तुलनात्मक रूपमा उनीहरूले बढी भोग्नु परेको देखिएको छ। एक रिपोर्ट।
नेपाली राजनीतिमा महिला विरुद्ध बढ्दो अनलाइन हिंसाको प्रवृत्ति डरलाग्दो देखा परेको छ। ओपन नेपाल इनिसिएटिभ ONIले नेपालमा महिला राजनीतिज्ञहरूलाई लक्षित गरी तयार पारेको प्रतिवेदनले बढ्दो अनलाइन हिंसाको अवस्थालाई उजागर गरेको छ। यसका साथै लोकतान्त्रिक सहभागितालाई कमजोर बनाउँदै सार्वजनिक बहसमा महिलाको महत्त्वपूर्ण आवाजलाई पनि दबाउन खोजिएको छ। अनलाइन हिंसा घटनाले महिलाको राजनीतिक अडानलाई मात्र नभई लैङ्गिक पहिचानको आधारमा अपमान गर्दै विश्वसनीयता घटाउने उद्देश्य राखेको पनि प्रतिवेदनले औँल्याएको छ। 3 महिना अगस्तदेखि अक्टोबर 2024मा 12 जना प्रमुख महिला राजनीतिज्ञको सोसल मिडिया अकाउन्टको अनुगमनको आधारमा तयार गरिएको प्रतिवेदनले डरलाग्दो अवस्थालाई उजागर गर्दै डिजिटल मञ्चलाई सुरक्षित बनाउन तत्काल कदम चाल्नुपर्ने आवश्यकता औँल्याएको छ। प्रतिवेदन अनुसार मन्त्री आर्जु राणा, एमाले सांसद सुनिता बराल, रासोपा सांसद सुमना श्रेष्ठ र डाक्टर तोसीमा कार्की लक्षित अनलाइन हिंसा धेरै देखिएको छ। त्यसमा पनि सांसद कार्कीले सबैभन्दा बढी दुर्व्यवहारको सामना गर्नु पर्यो। उनले अक्टोबर महिनामा मात्रै 23वटा त्यस्ता घटनाहरूको सामना गरेकी थिइन् अनि एमाले सांसद बरालले चरित्र हत्या सहनु परेको थियो। कहिले, कस्ता र कति भए हिंसा? अगस्त 24 घटनामध्ये 67 अपमानजनक तथा घृणास्पद अभिव्यक्ति। सेप्टेम्बर 35 घटनामध्ये 74.3% अपमानजनक तथा घृणास्पद अभिव्यक्तिसहित भौतिक धम्की र यौनजन्य आक्षेप। अक्टोबर 24 घटनामध्ये 70.5% अपमानजनक तथा घृणास्पद अभिव्यक्ति। अपमानजनक तथा घृणास्पद अभिव्यक्तिका साथै अनलाइन आक्रमण उनीहरूले सारेका नीतिका बारेमा भन्दा पनि लैङ्गिकतामा हुने गरेको छ। सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले उनीहरूको क्षमता कम आँक्न सार्वजनिक जीवनमा भाग लिन निरुत्साहित गर्ने गरेको छ। संवादलाई बढुवा दिने अनलाइन प्लेटफर्महरू राजनैतिक कर्मी महिलाहरूको आवाज दबाउन प्रयोग भएका छन्। पितृसत्तात्मक विचारधारा र शक्ति संरचनाले गाँजेको सामाजिक, राजनीतिक, कानुनी र व्यवहारिक वस्तुस्थितिमा महिला सधैँ अस्वीकृत र बहिष्कृत रहेका छन्।
महिला राजनीतिकर्मी मात्रै नभएर समग्र महिलाहरूमाथि एकदमै धेरै अनलाइनमा हिंसा भएको छ र कतिसम्म भने एउटा चाहिँ मानसिक रूपमा पनि होइन त्यसले असर गर्ने, मेन्टल हेल्थमै असर गर्ने खालको देखिएको इक्जाम्पलहरू छन् होइन। त्यसलाई चाहिँ अलिकति यसलाई नियन्त्रण गर्नको लागि कानुन, कडा कानुनहरू बनाउने राज्यले होइन, र खास गरी राजनीतिक दलहरूले राज्यका विभिन्न निकायहरूमा महिलाको प्रतिनिधित्व पनि बढाउँदै लाने। महिलाले महिलाको समस्या बुझ्छन् होइन, तर नेतृत्वदायी निकायमा महिला नहुँदाखेरि त्यहाँ पुरुष सोच हाबी हुन्छ।
राजनीतिक कर्मी मात्र होइन, 86% महिलाहरूले कुनै न कुनै प्रकारको अनलाइन हिंसा भोग्ने गरेका छन्। नेपाल प्रहरीको तथ्याङ्क अनुसार एकै वर्षमा 4000 भन्दा बढी अनलाइन लैङ्गिक हिंसाका उजुरीहरू दर्ता भएका छन्। अनलाइन हिंसामा धम्की, साइबर बुलिङ, व्यक्तिगत तस्बिर र जानकारीको दुरुपयोग जस्ता घटना प्रमुख छन्। धेरैजसो घटनामा पीडितहरूले प्रहरीमा उजुरी गर्न नसक्ने अवस्था पनि रहेको छ। यसका साथै पीडित र अपराधी बीच मेलापत्र गराउने प्रयास र गोपनीयता अभावले पीडितको अवस्था झन जटिल बनाएको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट एलिसा रियाल, काठमाडौँ।
विवादित व्यवसायी मीनबहादुर गुरुङबाट एमाले दानमा लिन लागेको जग्गा विवादको रिट निवेदन सर्वोच्च अदालतले खारेज गरिदिएको छ। सर्वोच्चले रिट खारेज गरिदिएसँगै एमाले दान लिन पाउने भएको छ भने यो निर्णयको आलोचना समेत सुरु भएको छ। एक रिपोर्ट।
विवादित व्यवसायी मीनबहादुर गुरुङबाट एमाले पार्टी कार्यालय निर्माण गर्न जग्गा दानमा लिन पाउने भएको छ। एमाले जग्गा दानमा लिएको विषय विवादमा परेको थियो। एमाले भित्रै यो विषयमा असन्तुष्टि पनि देखिए। केही नेताहरूले यही विषयमा स्पष्टीकरणको पत्र नै पाउनु पर्यो भने उनीहरूले आफ्नो अभिव्यक्ति सही भएको तर्क पनि गरिरहेका छन्। तर जग्गा दान विरुद्ध परेको रिट निवेदन सर्वोच्चले खारेज गरिदिएपछि अब ती नेताहरूको स्थिति के होला भन्ने चासोदेखि न्यायिक निष्पक्षतामाथि प्रश्नहरू पेचिला बनेका छन्। सर्वोच्च अदालतका न्यायाधीशहरू अब्दुल अजिज मुसलमान र बालकृष्ण ढकालको इजलासले जग्गा दान विरुद्धको रिट खारेज गरिदिएको हो। यसरी जग्गा खारेज गर्ने फैसला सर्वसाधारणले चित्त बुझाउने किसिमको बन्ला प्रश्न स्वाभाविक बनेको छ। प्रश्न किन? एमालेको पार्टी कार्यालय भवन बनाइदिन भन्दै व्यवसायी मीनबहादुर गुरुङले जग्गा दान गर्ने भनियो र एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी ओलीले संयुक्त रूपमा पार्टी कार्यालय भवनको शिलान्यास समेत गरे। तर चर्को आलोचना सुरु भयो। गुरुङ उच्च अदालतबाट ललिता निवासको जग्गा प्रकरणमा दोषी ठहर भएका र कैयौं मुद्दा अदालतमा विचाराधीन अवस्थामा रहेका कारण पनि जग्गा दानलाई धेरैले स्वाभाविक मान्न सकेनन्। एमाले नेताहरूले पनि केपी ओलीको निर्णय भएकाले विरोध नगरे पनि मुरमुरिने गरेका थिए। यस्तोमा सर्वोच्चमा रिट परेपछि यो मुद्दामा अन्तरिम अल्पकालीन आदेश जारी भयो। गएको कार्तिक 12मा न्यायाधीश सुनिल कुमार पोखरेलको एकल इजलासले पार्टी कार्यालयका लागि व्यवसायीसँग जग्गा दान लिने काम प्रथम दृष्टिमै कानून अनुकूल नदेखिएको भनिदियो।
एमाले अर्का विपक्षी भाटभटिनी डिपार्टमेन्ट कम्पनी प्रालीका सञ्चालक मिनबहादुर गुरुङबाट काठमाडौँ जिल्ला कृतिपुर नगरपालिका वडा नम्बर 2 मैत्रीनगरमा 10 रोपनी 14 आना जग्गा दान प्राप्त गरेको भन्ने कार्य प्रथम दृष्टिमा नै राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 38(3) र 38(6) को व्यवस्था अनुकूल देखिएन आदेशमा भनिएको थियो। त्यसपछि यो विषयमा अदालतले नै अंकुश लगाउन सक्ने सम्भावना रहेको चर्चा चल्न थाल्यो। यता गुरुङले दान दिने भनेको रकमको राशि नै ठूलो भएकाले पनि शंकाको दृष्टिले हेर्ने विषय स्वाभाविक। अझ मिनबहादुरले दान दिएको भनिएको जग्गा समेत उनको नाममा नभएको पाइएपछि यो शंका थप चुलिएको थियो। मिनबहादुरले जग्गा साटफेर तीव्र रूपमा गरिरहेका थिए भने दानको नाममा दिएको सबै जग्गा नै उनको नाममा नहुनु नै गलत रहेको चर्चा र शंका सर्वसाधारणमा स्वाभाविक बन्न पुग्यो। न्यायपालिका नेतृत्वको त्यो दावी। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले अदालतलाई लयमा फर्काउनेदेखि अनेक प्रतिबद्धता व्यक्त गरिरहेका छन्। उनले अदालतको विश्वासलाई थप जागृत गर्ने दावी गर्दै केही समय पहिले अदालतलाई लयमा फर्काउने काम पहिलो प्राथमिकतामा रहेको दावी गरे।
हामीसँग निष्ठा छ र निष्कलङ्क छविएका मान्य न्यायाधीशहरू छन् र चाहिँ के छ भने त्यसको जोड र बलमा न्यायपालिकाले जसरी चाहिँ अहिलेसम्म आफ्नो एउटा हैसियत लयमा फर्काउने जो आफ्नो एउटा हैसियत प्रदर्शन गरेको छ, यसलाई अझ प्रभावकारी र समृद्ध रूपमा यसमा लैजाने हामीले अठोट र सङ्कल्प गरेका छौँ।
अदालतलाई लयमा फर्काउने दावीको केही समयपछि फेरि उनले अदालत लयमा फर्किएको भन्दै अबको काम गरिमामय बनाउनेतर्फ केन्द्रित भएको जिकिर गरिरहेका छन्।
तपाईँ हाम्रा अथक प्रयत्नबाट न्यायालय लयमा फर्केको छ। लयमा फर्केकोमा मात्रै चित्त बुझाउने हो कि न्यायालयलाई गरिमामय पनि बनाउने हो? यो आफै गरिमामय त बन्दैन है। न्यायालयलाई गरिमामय बनाउने जिम्मेवारी वर्तमान परिवेशले हामीलाई सुम्पेको छ।
यसरी उनले गरेका दावी र अदालतले समातेको बाटो मिल्न पुग्यो। सर्वसाधारणले यस्ता प्रश्न गर्न थालिसकेका छन्। फैसलामाथिका प्रश्नहरू। सर्वोच्च अदालतले केही समय पहिले नदी किनारको संरचनाबारे चर्चित फैसला गर्यो। फैसलामा 20 मिटरको मापदण्ड कायम गर्ने भनिएको थियो, तर त्यो निर्णय कार्यान्वयन गर्न नसकिने भन्दै चौतर्फी आलोचना र पूर्णावलोकनको विषय उठ्यो।
यो निर्णयले वास्तवमै जनताको स्थायी बसोबास भइराखेको ठाउँ, धनी पूर्जा भइराखेका, लाल पूर्जा भइराखेका, घर बनिराखेका, बसोबास भइरहेको ठाउँ फेरि नयाँ विस्तार गर्दा लगभग 20 मिटर 20 मिटर छोड्दाखेरि चौथाइ काठमाडौँ नै सकिने स्थिति बन्छ लगभग। ससाना खोलाहरू छन्, यसबाट छोडो उसबाट छोडो। यो पर्याप्त अध्ययन बिनै निष्कर्ष आयो र उपयुक्त निष्कर्ष चाहिँ आएन, निर्णय उपयुक्त आएन जस्तो हामीलाई पनि लाग्छ।
यो 20 मिटरको कुरा पनि कोर्टको आदेशले चाहिँ आयो, त्यसलाई रिभ्यू गर्नुपर्छ। केही कुराहरू चाहिँ राम्रा कुराहरू आएका छन् त्यहाँ, महानगरहरूले अथवा सरकारले गर्नुपर्ने विषयहरू छन्। केही कुरा चाहिँ कार्यान्वयन गर्दाखेरि अलिक अप्ठ्यारो पनि परिस्थिति पनि छ। त्यसमा हेर्दाखेरि त्यो हुनाले एउटा टिमले काम गरिरहेछ। अब त्यसलाई हामीले अब अदालतमा त्यही हिसाबमा चाहिँ सरकारको धारणा चाहिँ पेस गर्ने भनेर चाहिँ काम भइरहेछ।
यसरी सरकारले आवाज उठाउनु पहिले संसदमा समेत यो विषयमा चर्को आलोचना सुरु भइसकेको थियो, जसमा सांसदहरूले 20 मिटरको मापदण्डबारे पूर्णावलोकनको आवश्यकता औँल्याइरहेका थिए।
यो फैसला बमोजिम अब महानगरपालिका, नगरपालिका, बैंक, वित्तीय संस्थाले उल्लेखित क्षेत्रहरूमा रहेका घर जग्गाहरूलाई सिफारिस नदिने, कर्जा लिएको घर जग्गाको तत्काल बैंकले ऋण चुक्ता गर्न आदेश दिने, ऋणको नवीकरण नगर्ने, मालपोत तथा नापी कार्यालयहरूले जग्गा रजिस्ट्रेसन नगर्ने यस्तो स्थिति सृजना भएको छ। सभामुख महोदय, यो कुराले जनतामाथि अत्यन्तै ठुलो समस्या सिर्जना हुँदैछ र यो निर्णयबाट उपत्यकावासी जनताहरू करिब करिब 6 लाख विस्थापित हुने स्थिति छ।
सर्वोच्च अदालतको अधिकार क्षेत्र संविधानको धारा 133 को उपधारा 4 मा उल्लेखित प्रावधान अनुसार आफ्नो फैसला वा अन्तिम आदेश उप पुनरावलोकन अधिकार सर्वोच्चकै छ। सो अनुसार तटीय क्षेत्रका जनताको अन्याय र पीडाको प्रतिनिधित्व गर्दै न्याय प्रशासन ऐन 2073 को दफा 11 बमोजिम सरकारले तत्कालै पुनरावलोकन निम्ति जानु सरकारको दायित्व हो, सरकारको कर्तव्य हो।
उसो त सत्ता साझेदार दल नेपाली कंग्रेसले पनि प्रधानमन्त्री ओलीसँग जग्गा दानको विषयमा जवाफ मागेको थियो।
एउटा व्यवसायीले एउटा राजनीतिक दलको कार्यालयको निमित्त एउटा सानो रकम उपलब्ध गराउने भन्ने विषय एउटा हो, तर यति ठुलो रकमको विषय आउँदै गर्दाखेरि स्वाभाविक रूपमा यसमा जवाब दिनुपर्ने दायित्व एमाले पार्टीकै हो र सम्माननीय प्रधानमन्त्रीज्यूको हो।
यस्ता आवाजपछि सरकारले गरेको पूर्णावलोकनको निवेदनमा सर्वोच्चले निस्सा दिएपछि 20 मिटरको मापदण्ड बारेका प्रश्न समाधान हुने देखिन्छ भने अदालतले आफैले गरेका फैसलामाथिका न्यायिक पूर्णावलोकनका निर्णय जस्तै अन्य विषयमा समेत सर्वोच्चता कायम गर्नुपर्ने चुनौती छ। तर के एमाले लिने भनिएको जग्गा दानमा गरिएको फैसलाले न्यायिक सर्वस्वीकार्यता पाउला? यो आम चासोको विषय र प्रश्न बनेको छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। चितवनको पर्यटकीय नगरी सौराहामा 18औं संस्करणको चितवन हात्ती तथा पर्यटन महोत्सव 2081 हुने भएको छ। चितवनको ब्रान्डका रूपमा स्थापित महोत्सव पुस 11 गतेदेखि 15 गतेसम्म हुँदैछ। समग्र चितवनको पर्यटन प्रवर्धन गर्ने उद्देश्यसहित हरेक वर्ष जस्तै यो पटक पनि 18औं संस्करणको चितवन हात्ती तथा पर्यटन महोत्सव गर्न लागि हो। एक रिपोर्ट।
पर्यटकीय क्षेत्र चितवनको सौराहामा पुस 11 गतेदेखि हात्ती महोत्सव आयोजना गरिने भएको छ। महोत्सवको 18औं संस्करण बागमारा मध्यवर्ती सामुदायिक वनको चौरमा हुने आयोजक क्षेत्रीय होटल संघ चितवनले सोमबार पत्रकार सम्मेलनको आयोजना गरी महोत्सवको उद्देश्य र तयारीको बारेमा जानकारी दिएको हो। रत्ननगर नगरपालिकाको संरक्षकत्वमा क्षेत्रीय होटल संघ नेपाल चितवनको आयोजना युनाइटेड हात्ती सञ्चालन सहकारी संस्था लिमिटेड र रेस्टुरेन्ट एन्ड बार एसोसिएसन नेपालको सहआयोजनामा महोत्सव गर्न लागि हो। 50 वर्षको इतिहास बोकेको चितवनको पर्यटनलाई थप प्रवर्धन गर्ने उद्देश्यका साथ हुन लागेको महोत्सवको उद्घाटन राष्ट्रपति रामचन्द्र पौडेलले गर्दैछन्। महोत्सवकै अवसरमा चितवन जिल्लालाई जैविक विविधता तथा वन्यजन्तुको पर्यटकीय राजधानी घोषणा गर्ने तयारी पनि गरिएको छ।
चितवन सौराहा चाहिँ संसारकै एउटा पर्यटनको मोडेल हो र यो मोडेललाई चाहिँ हामीले चाहिँ विकास गरेर चाहे चाहिँ गोलाघाट होस्, चाहे चाहिँ प्यारीढाप होस्, चाहे चाहिँ मनहरी होस्, जहाँ पनि यसैको मोडेल चाहिँ हामीले गरेका छौँ र निकुञ्जलाई सकेसम्म कम प्रेसर गरेर यहाँको पर्यटन सञ्चालन गर्दै आउने र यो पर्यटनलाई चाहिँ अलिकता बजारीकरण गर्ने सन्दर्भमा हामीले यो हात्ती महोत्सव चाहिँ सञ्चालन गरिरहेका छौँ।
महोत्सवमा हुने गतिविधिले पर्यटन विकासको अलावा हात्तीको महोत्सव समेत उजागर गर्ने आयोजकको भनाइ छ। अन्तर्राष्ट्रिय स्तरमा महत्व राख्ने चितवन हात्ती तथा पर्यटन महोत्सवको आफ्नै गौरवशाली इतिहास रहेको क्षेत्रीय होटल संघ चितवनले जनाएको छ।
व्यापक रूपमा हजुरहरूले प्रचार प्रसार गरिदिनु होला भन्ने अनुरोध गर्दै र सानो निमन्त्रणालाई सबैले सहज स्वीकारेर यो हाम्रो पत्रकार सम्मेलनमा समय छुट्याएर आफ्नो महत्त्वपूर्ण कामलाई पनि एक ठाउँ राखेर यसलाई महत्त्वपूर्ण स्थान दिएर सम्पूर्ण यहाँ आउनुभएको छ। सबैलाई मैले क्षेत्रीय होटल सङ्घको तर्फबाट स्वागत गर्दै बिदा हुन्छु। धन्यवाद।
महोत्सवमा हात्तीको श्रृङ्गार प्रतियोगिता, हात्ती वनभोज, हात्ती मैत्री फुटबल पेनाल्टी प्रतियोगिता, हात्ती मैत्री म्युजिकल वाक विशेष आकर्षण रहेका छन्। यस्तै महोत्सवमा हात्तीको स्वास्थ्य परीक्षण शिविर, पालिका स्तरीय डुङ्गा दौड प्रतियोगिता, स्वदेशी तथा विदेशी टुर एन्ड ट्राभल एजेन्सीहरूसँग व्यावसायिक गोष्ठी, चितवनमा पर्यटनको सम्भावना हिजो र आज विषयक अन्तर्क्रिया, स्थानीय वेशभूषा तथा कला संस्कृति सहित झाँकी प्रदर्शन, महिला उद्यमी तथा स्थानीय कृषि उत्पादनको प्रवर्धन समावेश गरिएको होटल संघका अध्यक्ष गंगा गिरीले जानकारी दिए। महोत्सव अन्तर्गत हुने विभिन्न गतिविधिमा सरकारी र निजी गरी करिब 80वटा हात्तीलाई सहभागी गराइनेछ।
यो सांस्कृतिक जङ्गली जीव संरक्षण र थारू समुदायको सांस्कृतिक पहिचानलाई विश्वव्यापी रूपमा उजागर गर्ने एउटा अवसर पनि हो।
हात्ती तथा पर्यटन महोत्सवको अवसरमा व्यवसायीहरूले पुस 10 देखि 16 गतेसम्म क्षेत्रीय होटल संघ नेपाल र रेवान सौराहामा आबद्ध सदस्यहरूको होटल तथा रेस्टुरेन्टमा खाना र आवासमा 10% छुटको व्यवस्था गरेका छन्। न्युज 24 टेलिभिजनका लागि चितवनबाट टिभी जर्नलिस्ट शरद आचार्यको रिपोर्ट।
रूपन्देहीको भैरवमा आयोजित नवौं लुम्बिनी राष्ट्रिय महोत्सव सम्पन्न भएको छ। सुस्ताएको अर्थतन्त्र र बजारलाई चलायमान बनाउने उद्देश्यसहित सिद्धार्थ उद्योग वाणिज्य संघ रूपन्देहीको आयोजनामा 12 दिनसम्म महोत्सव सञ्चालन भएको थियो। महोत्सवमा क्रेता विक्रेताबीच प्रत्यक्ष भेटघाट भएको र यसले उद्योगी व्यवसायी र उपभोक्ताबीचको सामिप्यतालाई अझै प्रगाढ बनाएको आयोजकले जनाएको छ। एक रिपोर्ट।
पर्यटन, उद्योग, कृषि र व्यापार राष्ट्रिय समृद्धिको आधार भन्ने मूल नाराका साथ आयोजना गरिएको नवौं लुम्बिनी राष्ट्रिय महोत्सव सम्पन्न भएको छ। महोत्सवमा नयाँ उद्यम गर्न चाहनेले उद्यमशीलता र योजना बनाउन सिकेको संघले दावी गरेको छ। महोत्सवमा आन्तरिक र भारतीय गरी करिब 3 लाख दर्शकले अवलोकन गरेको आयोजकले जनाएको छ। महोत्सवमा करिब 10 करोड रुपैयाँ बराबरको कारोबार भएको छ।
यो महोत्सव करिब 3 लाख दर्शकले अवलोकन गर्नुभएको छ। यसमा केही भारतीय पर्यटकहरू समेत रहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। महोत्सवमा करिब 10 करोड रुपियाँको कारोबार भएको छ। सबै स्टल धनीहरूले आफ्नो वस्तु तथा सामान बिक्री गर्नुभयो। यसबाट सबै स्टल धनीहरू उत्साहित भएको महसुस गरेका छौँ।
महोत्सवको समापन समारोहमा बोल्दै लुम्बिनी प्रदेशका उद्योग पर्यटन तथा यातायात मन्त्री प्रचण्ड विक्रम न्यौपानेले सबै उत्पादनको एकै थलोमा प्रदर्शनी गरिँदा आर्थिक क्षेत्रलाई चलायमान बनाउन महत्त्वपूर्ण योगदान पुग्ने बताए। उनले मुलुकको समृद्धिको आधार पर्यटन क्षेत्र भएको बताउँदै ऐन कानून सुधार र परिमार्जन गरेर भए पनि पर्यटकीय वातावरण बनाउनु पर्नेमा जोड दिएका छन्। मन्त्री न्यौपानेले गौतम बुद्ध विमानस्थलमा दुई चारवटा जहाज उड्दैमा केही नहुने भन्दै कम्तीमा दैनिक 50 विमान उडान अवतरण गर्ने व्यवस्था मिलाउनु पर्ने बताए।
कुन तहसम्म पुग्न पर्ने हो हामीले गरौँ, लागौँ र यही कुरामा महासङ्घले पनि झकझकाओस्। उद्योग वाणिज्य सङ्घ यहाँ आज उपाध्यक्षलाई हामीले भेट्यौँ। अब हामी सबै लागौँ र कहाँ कहाँ लाग्ने हो। यो कम्तीमा यो गौतम बुद्ध विमानस्थलमा प्लेनहरू 5वटा बसेर मात्रै पुग्दैन, यसमा कम्तीमा 50वटासम्म बसाल्न सक्नुपर्छ दिनमा। अहिलेको त्यो आवश्यकता हो। त्यसका लागि गर्न पर्ने के के हो, सङ्घीय सरकारले कहाँ कहाँ के के गर्न पर्ने हो, गर्नुपर्ने त राज्यले होला नि त। त्यस कारणले गर्दा हामी सबै मिलौँ र लागौँ। पर्यटकका क्षेत्रका होटल व्यवसायीहरू, पर्यटकका व्यवसायीहरू, हामी सबैले एकचोटि रिथिङ पनि गर्न पर्ने।
त्यस्तै नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष हेमराज ढकालले विशिष्टीकृत मेला महोत्सवले आर्थिक गतिविधिलाई बढावा दिने बताए। राजनीतिक स्थिरता नहुँदा उद्योगी व्यवसायी आम नागरिकले समस्या भोगिरहेको जनाउँदै यस्तै अवस्था रहे सरकार पनि कठिन मोडमा पुग्न सक्ने उनको भनाइ छ।
पार्टीहरू र तपाईको सरकारहरू त्यो रूपमा नचल्दाखेरि हामीसँग सम्भावना भएका पर्यटन, जलस्रोत, कृषि, उद्योग र तपाईको IT sector जहाँ युवाहरूले रोजगार पाउँछ त्यसलाई व्यवस्थित गर्न नसक्दाखेरि हामी आज सङ्कटमा छौँ। मैले भन्नै पर्छ, यही रूपमा हामी अगाडि गइरह्यौँ भने हाम्रो सङ्कट होइन कि अब राज्यको सरकार चलाउने सङ्कट पनि हुन्छ जस्तो लाग्छ।
मुलुकका 40 जिल्लाका उत्पादन प्रदर्शनीमा राखिएको थियो भने निशुल्क माटो परीक्षण समेत गरिएको थियो। यस्तै महिलालाई स्वरोजगार बनाउन मेहेन्दी लगाउने तालिम, भैरहवा आइडल र भोइस अफ भैरहवा र नव उद्यमशीलता तालिमको आयोजना समेत महोत्सवमा भएको थियो। न्युज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब पालो गुड न्युजको।
महिलाहरूलाई बढी देखिने क्यान्सर मध्ये पाठेघरको मुखको क्यान्सर पहिलो नम्बरमा पर्दछ। पाठेघरको मुखको क्यान्सरको प्रमुख कारण एचपीभी अर्थात् ह्युमन प्यापिलोमा भाइरसलाई मानिएको छ, जसबाट जोगिन पाठेघरको क्यान्सर विरुद्धको खोप एचपीभी खोप महत्त्वपूर्ण मानिएको छ। यही विषयलाई मनन गर्दै पाठेघरको क्यान्सर रोकथाम र नियन्त्रण गर्न सरकारले पाठेघरको क्यान्सर विरुद्धको एचपीभी खोपलाई राष्ट्रिय खोप तालिकामा समावेश गरेको छ। हाल राष्ट्रिय खोप तालिका अन्तर्गत सरकारले जापानिज इन्सेफलाइटिस, दादुरा र रुबेला, टाइफाइड, निमोनिया, पोलियो, धनुषटङ्कार, हेपाटाइटिस बी, हेमोफिलस इन्फ्लुएन्जा be, क्षयरोग लगायत 11वटा रोग विरुद्धको खोप निशुल्क प्रदान गर्दै आएको छ। हाल प्रदान गर्दै आएको 11वटा सहित पाठेघरको मुखको क्यान्सरको खोप पनि तालिकामा समावेश भएको छ। आर्थिक वर्ष 2082-83 देखि नियमित एचपीभी खोप सेवा सञ्चालन हुनेछ। राष्ट्रिय खोप तालिकामा समावेश 11वटा रोग विरुद्धको खोप शिशु जन्मेको 15 महिनाभित्र पूरा गर्नुपर्ने खोपहरू रहेका छन् भने हाल थपिएको एचपीभी खोप कक्षा 6 मा अध्ययनरत छात्र र विद्यालय नजाने 10 वर्षका किशोरीलाई प्रदान गरिने भएको छ। परिवार कल्याण महाशाखा अन्तर्गतको बाल स्वास्थ्य तथा खोप शाखाका अनुसार यस वर्षदेखि एचपीभी खोप नियमित चल्ने भएकाले पनि खोप तालिकामा समावेश गरिएको हो। नेपालले पाठेघरको क्यान्सर निवारण गर्ने लक्ष्य हासिल गर्न पाठेघरको मुखको क्यान्सर विरुद्धको एचपीभी खोप अभियान 2081-82 सञ्चालन गर्ने निर्णय समेत गरिसकेको छ। पाठेघरको मुखको क्यान्सरको जोखिमबाट जोगाउने उद्देश्यका साथ सरकारले करिब 17 लाख किशोरीलाई खोप दिन लागेको हो। माघ 22 गतेदेखि एचपीभी खोप अभियान मार्फत कक्षा 6 देखि 10 मा अध्ययनरत किशोरी तथा विद्यालय बाहिर रहेका 10 देखि 14 वर्षका किशोरीलाई खोप लगाइने लक्ष्य राखिएको छ। साथै नियमित खोप सेवा मार्फत कक्षा 6 तथा विद्यालय बाहिर रहेका 10 वर्षीय किशोरीलाई खोप दिने लक्ष्य सरकारको छ।
ग्लोबल क्यान्सर अब्जर्भेटरी 2022 को प्रतिवेदन अनुसार हरेक वर्ष नेपालमा 2169 जना महिलाहरूलाई पाठेघरको मुखको क्यान्सर हुने अनुमान गरिएको छ। विश्वमा नै फोक्सोको क्यान्सर पछि दोस्रो धेरै देखिने पाठेघरको क्यान्सर विरुद्धको एचपीभी खोप राष्ट्रिय खोप तालिकामा नेपालले समावेश गर्नु पक्कै पनि सकारात्मक कदम हो। पाठेघरको मुखको क्यान्सर विरुद्धको एचपीभी खोप राष्ट्रिय खोप तालिकामा नै समावेश गरिनुले भविष्यमा पाठेघरको क्यान्सर रोगबाट महिलालाई जोगाउन मद्दत पुग्ने अपेक्षा समेत गरिएको छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
स्पोर्ट्स न्युजका साथमा एनसेल सधैँ अन।
नेपाल प्रिमियर लिग एनपीएलको प्लेअफ समीकरण पूरा भएको छ। सोमबार भएको लिग चरणको अन्तिम खेलमा सुदूरपश्चिम रोयल्सले कर्णाली याक्सलाई 6 विकेटले पराजित गरेसँगै प्लेअफ समीकरण पूरा भएको हो। लिग चरणको 28 खेल सकिँदा सुदूरपश्चिम 12 अङ्क जोड्दै शीर्ष स्थानमा रहेको छ। दोस्रो स्थानको जनकपुर बोल्ट्सले 10 अङ्क जोडेको छ। चितवन राइनोज 8 अङ्कसहित तेस्रो हुँदा अन्तिम खेलमा पराजित भएको कर्णाली 8 अङ्क जोडेर चौथो स्थानमा छ। 8 अङ्क नै जोडेको काठमाडौँ गोर्खाज भने रन रेटमा पछि पर्दै बाहिरिएको छ। अब पहिलो क्वालिफायरमा सुदूरपश्चिम र जनकपुर भिड्नेछन्। तेस्रो र चौथो भएका चितवन र कर्णाली एलिमिनेटरमा प्रतिस्पर्धा गर्नेछन्। बुधबार बिहान एलिमिनेटर र दिउँसो पहिलो क्वालिफायर हुनेछ। एलिमिनेटर जित्ने टोली दोस्रो क्वालिफायरमा पुग्नेछ भने हार्ने टोली बाहिरिनेछ। यस्तै पहिलो क्वालिफायर जित्ने टोली फाइनलमा पुग्नेछ भने हार्ने टोली दोस्रो क्वालिफायरमा पुग्नेछ। दोस्रो क्वालिफायर जित्ने टोली फाइनलमा पुग्नेछ भने हार्ने टोली बाहिरिनेछ। यसैबीच काठमाडौँको मुलपानी क्रिकेट मैदानमा सोमबारदेखि एक दिवसीय अन्डर-19 सिरिज सुरु भएको छ। सिरिजको पहिलो खेलमा नेपालले हङकङलाई 3 विकेटले पराजित गरेको छ। हङकङ अन्डर-19 टोलीले दिएको 114 रनको सामान्य लक्ष्य नेपालले 26 ओभर 4 बलमा 7 विकेट गुमाएर भेट्टाएको हो। नेपालका लागि सिब्रिन श्रेष्ठले सर्वाधिक 23, दिलसाद अलीले 18, सन्तोष यादवले 15, कप्तान अभिषेक तिवारीले 10 रन जोडे। हङकङका ड्यानियल म्यापले 4 तथा थोम्स अलेक्जेन्डर फुजेस, सायनपुरी र ह्यारी होर्सनले समान 1-1 विकेट लिएका थिए। अब वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्युज एटको अन्त्यमा पुनः हेडलाइन्स। प्रधानमन्त्री ओली नेतृत्वको सरकार ढल्ने सम्भावनादेखि मन्त्री फेरबदलको चर्चा चुलियो। मन्त्री फेरबदलको हल्लाले अर्थतन्त्रदेखि विभिन्न क्षेत्रमा तरङ्ग। देउवा पनि मन्त्री फेर्ने विषयमा लचक।
प्रतिक्रिया दिन योग्य समाचार होइन, किनभने यसमा सच्चाइको एउटा सानो अंश मात्रै पनि छैन।
व्यवसायी मिनबहादुर गुरुङले दिएको जग्गामा एमाले कार्यालय भवन बनाउने बाटो खुल्यो। दान दिएको जग्गा विवाद सम्बन्धी रिट सर्वोच्चद्वारा खारेज। सर्वोच्चको विभिन्न फैसलामा नागरिकको आलोचना।
यसलाई अझ प्रभावकारी र समृद्ध रूपमा यसमा लैजाने हामीले अटुट सङ्कल्प गरेका छौँ।
महिलामाथिको हिंसाको स्वरूप नै फेरिँदै प्रविधिको विकाससँगै अनलाइन मार्फत हिंसा बढेको गुनासो व्याप्त। महिला सधैँ अस्वीकृत र बहिष्कृत हुने गरेको जिकिर।
मानसिक रूपमा पनि होइन त्यसले असर गर्ने, मेन्टल हेल्थमै असर गर्ने खालको देखिएको इक्जाम्पलहरू छ।
सौराहामा 18औं संस्करणको हात्ती तथा पर्यटन महोत्सव पुस 11 गतेदेखि सुरु गरिने। चितवनलाई जैविक विविधता तथा वन्यजन्तुको पर्यटकीय राजधानी घोषणा गर्ने तयारी। र एनपीएलमा हारका बावजुद कर्णाली प्लेअफमा। सुदूरपश्चिम र जनकपुरले क्वालिफायर खेल्दा चितवन र कर्णाली एलिमिनेटरमा भिड्ने। एक दिवसीय अन्डर-19 सिरिजको पहिलो खेलमा नेपालले हङकङलाई हरायो।
न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, 84को चुनावमा प्रमुख दलहरूले एक्ला एक्लै भिड्ने बताइरहँदा पत्रकार र नर्सको चुनावमा कंग्रेस, एमाले, माओवादी निकट संगठनहरूले गठबन्धन बनाए। यसबाट ठूला दलहरूमा गठबन्धनप्रति नै मोह छ भन्ने बुझिन्छ। बुझिन्छ भन्नेले तालीमा र बुझिँदैन भन्नेले गालीमा। हाम्रो पात्रोको एप्लिकेसनमा गई भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।